2 बजे लास्ट हो थियो र त्यतिखेर भन्नु म्याच हुँदैन भन्नु। त्यतिखेर लास्टै नराम्रो फिलिङ आयो। फेरि हात मिलायो, हात पनि त्यस्तै अब आँखादेखि आँसु आइरहेको थियो। फेरि त्यस्तै ड्रेसिङ रुममा गयो, अब सबैजना त्यही रोइरहेको थियो भनौँ। वर्ल्ड कप खेल्ने भनेर एउटा सपना थियो, त्यो योपालि एउटा राम्रो चान्स थियो किनकि हाम्रै यहाँ नेपालमा भइरहेको थियो र होम ग्राउन्डमा नै भनौँ। त्यो अनुसार अब त्यहीँ क्याम्पदेखि नै प्लान भइरहेको थियो कि अब मतलब सरहरूले प्लान गर्नुभएको थियो कुन प्लेयरलाई कहाँ खेलाउने र कसरी टिम लग्ने भनेर, त्यही अनुसार प्र्याक्टिसहरू पनि भइरहेको थियो हाम्रो भनौँ। र त्यो जुन हिसाबको हाम्रो ओपनर साहिल र त्यो निरजले खेलिरहेको थियो र सबै ब्याट्सम्यानहरूले एकदम राम्रो पनि गरिरहेको थियो त्यहाँदेखि चाहिँ, र एकदम राम्रो फर्ममा पनि थियो सबैजना। हाम्रो बलिङ पनि एकदम राम्रो थियो। अब त्योभन्दा अगाडि त्यो सिरिजमा नि बलरहरूले एकदम राम्रो गर्नुभएको थियो। अब एउटा गेम छ भनेर हामीमा प्लान भइरहेको थियो, मतलब यो गेम चाहिँ जसरी नै जित्नु पर्छ। हामीले खास चाहिँ पानीको बारेमा त्यस्तो केही सोचेका थिएनौँ किनकि अब त्यो मेन्टली अलि हुन्छ भनेर चाहिँ हामीले त्यो पानीको बारेमा केही सोचेनौँ, किनकि हामीले खेल्नु छ र जित्नु छ भनेर त्यही प्लान अनुसार गइरहेको थियौँ। बिहान पानी पऱ्यो एकछिन, त्यहाँ पुगेपछि हामी पनि त्यहीँ पुगिसकेको थियौँ र त्यसपछि चाहिँ एकछिन पऱ्यो, आधा एक घन्टा जति पानी पऱ्यो र फेरि रुक्यो र हामीलाई लागेको थियो कि 20 ओभरको पनि हुन्छ जस्तो लागेको थियो। सुरुमा बिहानै भएको भए चाहिँ हामी फिल्डिङै गर्नेवाला थियौँ र अब पछि अलि ढिला भएपछि चाहिँ ब्याटिङ गर्नेवाला थियौँ। विकेट पनि अलि त्यतिखेर राम्रै भएको थियो भनौँ, अलि घाम पनि लागिरहेको थियो, 20 ओभरको हुन्छ भनेर सोचिरहेको थियौँ। त्यही ब्याटिङ गर्ने प्लान भइरहेको थियो त्यतिखेर चाहिँ 20 ओभरको हुन्छ भनेर अब सबैलाई पहिल्यैदेखि रेडी बस्नु 20 ओभरको हुन्छ भनेर भन्नुभएको थियो सरहरूले। कोसिस चाहिँ एकदम राम्रो गरेको थियो किनकि सबैजना ग्राउन्ड स्टाफदेखि लिएर सबै अरू बाहिरको दाइहरू पनि लागेर साफ मतलब पानी सुकाउनुतिर लागेको थियो र त्यही पनि भएन। 2 बजे लास्ट हो थियो र त्यतिखेर भन्नु म्याच हुँदैन भन्नु, फेरि त्यतिखेर लास्टै नराम्रो फिलिङ आयो किनकि सबैजना अब ड्रेसिङ रुममा नि सबैजना रोइरहेको थियो। अब त्यस्तै माहौल भयो भनौँ, अब म्याच खेल्नै पाएनौँ। त्यतिखेर चाहिँ लास्टै नसहनु सक्ने भयो। त्यसपछि कोही त्यतिखेर कोही कसैसँग बोलेन एकछिन, पछि शक्ति सरले सम्झाउनु भयो, सबैजनालाई मोटिभेट गराउनु, किनकि अब यस्तो अब हाम्रो हातमा थिएन भनेर अब पानीको कारण अब के गर्न सकेन हामीले।
के भन्नुभयो?
म्याच खेलेर हारेको या जितेको भए अलग कुरा हुन्थ्यो, त्यो भएन। अब सरले अब पहिला योभन्दा नि बढी फेस गर्नुभएको थियो, मतलब यस्तो अवस्था आएको बेला चाहिँ त्यही भन्नुभयो कि अब यहाँदेखि जो पनि अरू गेमहरू आउँछ त्योमा चाहिँ गरेर देखाउनुपर्छ भन्ने खालको कुराहरू गर्नुभयो र पोजिटिभ मेसेज दिनुभयो, एकदम बुस्ट गर्नुभयो सबै प्लेयरहरूलाई चाहिँ त्यहाँदेखि। पहिला अब त्यो दाइहरू आफ्नै दाइ खेल्नुहुन्थ्यो र त्यो दाइहरूसँग अब टेनिस बलले अब त्यहीँ स्कुलको ग्राउन्ड थियो हाम्रो त्यहीँ मणिलेक स्कुलको, र त्यही ग्राउन्डमा हामी खाली भएको टाइममा मतलब बिहान बेलुकातिर गएर त्यहाँ टेनिस बल खेल्थ्यो दाइहरूसँगै। 2018मा दाइले भन्नुभयो कि क्रिकेट सिक्न जाउँ, त्यस्तो केही थिएन, केही अब सानै थियो, केही त्यस्तो थाहा पनि थिएन अब क्रिकेटको। अब टेनिस बलले दाइहरूसँगै खेल्थेँ र त्योमा अब टेनिस बलमा चाहिँ राम्रै खेल्थेँ भनौँ। त्यसपछि दाइले अब सोच्नुभयो होला अब खेल्न सक्छ भनेर सिकेर अब खेल्न सक्छ भनेर सोच्नुभयो होला, त्यही भएर दाइले भन्नुभयो र मैले हुन्छ भनेर अब त्यहाँ गएँ हामी। त्यहाँ एक साल जति इन्डिया बसेर प्र्याक्टिस गऱ्यो। अब इन्डियाको अनुभव एकदम राम्रो रह्यो। अब सुरुमा चाहिँ त्यति केही थाहा थिएन र दाइले अब दाइ लग्नु भएको थियो एक महिनासम्म दाइले अब आफै ड्रप गर्नुहुन्थ्यो, लग्नुहुन्थ्यो, ल्याउनुहुन्थ्यो पुरै। त्यहाँदेखि एक वर्षपछि नेपाल फर्केर त्यहाँ धनगढीमा लिटल फ्लावरमा त्यहीँ जोइन पनि भयो। त्यहीँदेखि अब त्यो स्कुलले टुर्नामेन्टहरू गराइरहनुहुन्थ्यो, त्यहीँ स्कुलदेखि एलपिएलहरू खेलेँ। मेन चाहिँ फोकस त्यही प्र्याक्टिसमै हुन्थ्यो, स्कुल त्यस्तो हुन्थेन भनौँ, त्यहीँ प्र्याक्टिसमा बढी फोकस हुन्थ्यो। त्यहाँ सिनियर दाइहरूसँग नि म्याचेसहरू खेलेर हुन्थ्यो हामीहरू। त्यहाँदेखि स्टार्ट भयो नेपालमा चाहिँ। पहिला नेपालदेखि खेल्दा त्यही नै हो 2023मा।
त्यो अब सुरुमा चाहिँ अब त्यो मतलब क्षेत्रीदेखि स्टार्ट भएको थियो, मतलब सिलेक्सनहरू हाम्रो बैतडीदेखि खेल्ने थियो। त्यसपछि त्यहाँदेखि अब सुदूरपश्चिम टिममा नि पऱ्यो र त्यसपछि अब यहाँ क्याम्प लागेको थियो हामीहरूको। त्यो क्याम्पमा नि राम्रै भइरहेको थियो भनौँ, त्यस्तो अब ठुलो स्कोर चाहिँ भइरहेको थिएन र त्यस्तै 20-30 20-30मा अलि त्योभन्दा बढी भइरहेको थिएन भनौँ। त्यसपछि टिममा परेपछि त्यहाँ मलेसिया गयौँ। जाँदाखेरि चाहिँ हामी जितेरै आउँछौँ भनेर सोचेर गएको थियौँ र अब त्यो भयो पनि। एनपिएल अब फर्स्टचोटि भइरहेको थियो नेपालमा, मतलब योपालि अक्सनमा खेल्न पाउँदा एकदम खुसी थिएँ, किनकि आफ्नो देशको सबभन्दा ठुलो लिग भइरहेछ त्यो, अब खेल्न पाउँदा चाहिँ एकदम खुसी लाग्यो। त्योभन्दा अगाडिको सबै पिएम कपहरूमादेखि सबै 16मा राम्रै भइरहेको थियो भनौँ। चान्स थियो कि कोही न कोही टिम चाहिँ पिक गर्छ भनेर। माहौल एकदम राम्रो थियो, किनकि अब म एसिया कप खेलेर आएको थिएँ र त्यहाँदेखि अब मलाई भन्नुभएको थियो कि अब एक दिन अगाडि भन्नुभएको थियो मतलब कोच अनि क्याप्टेन दाइहरूले कि त भोलि म्याच खेलिरहेछस् भनेर। त्यतिखेर एकदम खुसी लागेको थियो मलाई त्यही दिन भोलि खेलिरहेको छु भनेर। सन्दीप दाइले भन्नुभएको थियो कि एक दिन अगाडि भन्नुभएको थियो भोलि खेलिरहेछ, त्यस्तो केही न प्रेसर ल्याऊ, आफ्नो जुन गेम हो त्यही खेलिराख, आफ्नो स्ट्रेन्थमा खेल, त्यस्तो प्रेसर लिनुपर्ने केही छैन भनेर सम्झाउनु भएको थियो। अब त्यो म्याचमा चाहिँ त्यो आफूले गर्न सकेन, पर्फर्मेन्स भएन जुन हिसाबको मलाई चाहिँ रोल दिनुभएको थियो। ब्याड लक भनौँ। त्यो लास्ट अब त्यो चाहिँ क्याप्टन जुन दिन टिम अनाउन्स भयो त्यो दिन क्याप्टन भनेर त्यही दिन थाहा पाएँ मैले, त्योभन्दा अगाडि नै थाहा त्यस्तो केही थिएन, किनकि यहाँ प्र्याक्टिस म्याचहरूमा गरिरहेको हुन्थेँ र टिम निस्केपछि थाहा पाएँ मतलब क्याप्टन छु भनेर। एकदम खुसी लाग्यो, किनकि अब आफ्नो कन्ट्रीको लागि कन्ट्रीको क्याप्टन हुनुभयो त 19, एकदम खुसी थियो भनौँ। मभन्दा अगाडि भयो होला सायद, किनकि म फेसबुक चाहिँ चलाउन्न, त्यही भएर मभन्दा अगाडि चाहिँ भएर फेरि मलाई पठाउनु भएको थियो दिदीले चाहिँ त्यो मतलब टिमको, त्यसपछि थाहा पाएँ मैले।
ए, के भनेर पठाउनु भएको थियो?
नै मतलब त्यस्तो त भनेन कि त्यो लिस्ट चाहिँ पठाएको थियो। जिम्मेवारी चाहिँ एकदम बढ्छ, किनकि पुरा टिमले ममाथि बिलिभ गरेको हुन्छ कोचेसहरूले, अब त्यही भएर पुरा टिमलाई लगेर जानुपर्छ, त्यो चाहिँ एकदम उ थियो। त्यो अब त्यस्तो ब्याटिङ गर्दाखेरि त्यो क्याप्टनको प्रेसर केही हुन्न, किनकि अब म त्यतिखेर अब एज अ ब्याट्सम्यानै हुन्छ र त्यस्तो केही हुन्न, त्यस्तो क्याप्टन्सीको चाहिँ प्रेसर केही हुन्न। त्यतिखेर अब प्लान पनि हुन्छ आफ्नो, मतलब कोचहरूले नि रोल दिए आउनुहुन्छ अब सबै ब्याट्सम्यानहरूलाई सबै प्लेयरहरूलाई आफ्नो आफ्नो रोल हुन्छ र मेरो रोल चाहिँ त्यही थियो कि अब गेमलाई लगिराख्ने लास्टसम्म, किन पार्टनरसिप जो पनि हुन्छ पार्टनरसिप चाहिँ बिल्ड गरिराख्ने थियो र त्यहीमा फोकस पनि गरिरहेको थियो भनौँ न, अनि राम्रो पनि भइरहेको थियो। पहिल्यैदेखि यस्तै खेल्थेँ भनौँ मतलब, किनकि टिमलाई अब जरुरत कस्तो छ कस्तो बेला मतलब कति बेला त्यो अनुसार चाहिँ खेलिरहेको हुन्छौँ र त्यही प्लानमा आफ्नो रोल पनि हुन्छ, अब टिम त्यही आफ्नो रोलमा काम गरेर हुन्छ। प्रेसर त हुन्छ, तर अब त्यस्तो अहिले चाहिँ सोचेको छैन कि मतलब यहीँदेखि सिधै टिममा जाउँला भन्ने चाहिँ। जे होस् म आफ्नो काम चाहिँ गरेर हुन्छु, मेहनत चाहिँ गर्छु र नेपाल टिमदेखि चाहिँ खेल्ने अब सपना त सबको हुन्छ, मेरो पनि एउटा सपना छ कि नेपाल टिमदेखि खेलौँ र अलि जितौँ आफ्नो देशलाई भन्ने। त्यो चाहिँ अब आफ्नो काम चाहिँ मेहनत चाहिँ गरेर हुन्छ। त्यही अहिलेसम्मको अब आफ्नो मेहनत अब फ्यामिलीको सपोर्ट अनुसार एकदम खुसी लागिरहेछ। अब आफ्नो फ्यामिलीले यति सपोर्ट गर्नुभएको छ मलाई चाहिँ, किनकि अब त्योभन्दा नि अब जुन गेमहरू अब जुन पनि लिगहरू यत्रो ठुलो ठुलो लिगहरू खेल्नु पाएको छौँ र अहिले यहाँदेखि चाहिँ धेरै कुराहरू सिक्न पाएको छौँ। यहाँदेखि अब कुन म्याच कसरी खेल्ने, मतलब म्याचमा हाई लेभलको म्याचहरूमा कसरी पर्फर्मेन्स गर्ने भनेर धेरै कुराहरू सिक्न पाएको छौँ। रुममा भाइ र म बस्छौँ, भाइ पनि खेल्छ क्रिकेट चाहिँ। अहिले 13-14 स्टार सचिन भट्ट, ऊ पनि अहिले 19को त्यही 36 जनाको क्याम्पमा थियो त्यो युथ क्याम्पको। भाइ लेग स्पिनर हो, प्र्याक्टिस गर्न एकदम सजिलो हुन्छ किन भाइसँग। म पहिल्यैदेखि अब न्युजिल्यान्डको पनि फ्यान थिएँ भनौँ, मतलब त्यो गेम हेर्दाखेरि न्युजिल्यान्डको टिम राम्रो लाग्थ्यो र अब केन विलियमसन खेल्दाखेरि चाहिँ अब भित्रैदेखि हुन्छ नि एकदम राम्रो लाग्ने कि खुसी लाग्ने ब्याटिङ गर्दाखेरि चाहिँ।
त्यहीँदेखि भनौँ कन्टिन्यू फलो गर्न थाल्यो। अनि त्यो खेल्दाखेरि चाहिँ अब त्यो भिडियो मोबाइलमा भिडियो हेरेर केन विलियमसनको त्यस्तै खेल्ने कोसिस गर्ने भयो। मलाई चाहिँ अब स्टाइल मन परेर म गर्थेँ। अब कोचहरूलाई चाहिँ अब त्यस्तो भन्दैन, किनकि अब कोचहरूले आफ्नो तरिकाले सिकाउनुहुन्थ्यो र त्यही जुन कोचहरूले सिकाउँथ्यो त्यही हेरेर चाहिँ मतलब भिडियोमा नि त्यस्तै हेर्थेँ। मतलब